मानव जीवनमा मानवले मानवलाई बढी दुःख दिनु हुँदैन, त्यो अभिशाप आफैलाई फर्किन्छ। आकाशतिर फर्केर थुक्यो भने आफ्नै निधारमा पर्छ पर्छ एक दिन। यो चाहिँ सबैले बुझ्नु होला।
हस्।
रवि लामिछानेजीलाई एउटा उहाँ सभापति, रासोपाको सभापति पनि हुनुहुन्छ र उहाँले धेरै सामाजिक काम गरि पनि रहनु भएको छ र उहाँ जहाँ जाँदाखेरि किन चाहिँ पब्लिक तात्छ, उहाँ जहाँ जानुहुन्छ पब्लिक त्यहीँ तात्छ। उहाँ अन्यायमा परेको जस्तै देखियो त्यो हिसाब किताबले चाहिँ।
अँ अँ
केही न केही उहाँहरू पनि सबै अबुझ छैनन् होला नि त ती कुर्लनेहरू, उहाँहरूले नि बुझेको होला नि।
उम्, उम्,
त्यो हिसाब किताबले पनि अन्याय भएको भन्ने चाहिँ बुझिन्छ। जस्तो सुशीला कार्कीजी बोल्नुभयो, उहाँ त पुरानो प्रधान न्यायाधीश हो नि त, उहाँले धरी अन्याय भएको भनिसकेपछि हामी सर्वसाधारणले उहाँलाई अन्याय पऱ्यो भन्नु ठुलो कुरो मलाई लागेन।
रवि अँ प्रधान न्यायाधीश अँ
झुटो प्रसारण गर्ने कोही व्यक्ति छन् भने यो साइबर ब्युरोको के काम भोटाइटीको होइन, उहाँहरूले चाहिँ गएर छानबिन गरेर कसरी हुन्छ के गरे हुन्छ पत्ता लगाउँ भन्दाखेरि तुरुन्तै पत्ता लाग्छ हरेक केसहरू हरेक कुराहरू।
अँ अँ उम्, अँ
यो तपाईँको उहाँको तस्बिर हो या होइन,
उम्,
अब विभिन्न किसिमका कुराहरू त आएका छन्, एकदम भाइरल भएर आएको छ यो कुरा।
अँ
हजुरले पनि भन्नुभयो, मलाई पनि मनमा कता कति के हो त यो भन्ने प्रश्न उठेर आएको छ।
उम्, अँ उम्।
तर यसमा मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ नै व्यक्ति हो या होइन भन्ने चाहिँ अब नजिकको को व्यक्तिले भन्ने त उहाँ नै हो भनेर चाहिँ
त्यही त त्यसको लागि त सरोकारवाला निकाय अर्थात् गृह मन्त्रालय निकट प्रहरी प्रशासनले पनि त यो बेला आम सर्वसाधारणलाई खुलस्त पार्नको लागि पत्रकार सम्मेलन गर्नु पर्दैन उहाँहरूले चाहिँ।
हो, यो चाहिँ उहाँहरूको कमजोरी देखिन्छ।
स्वागत छ, नमस्ते।
हजुर नमस्ते,
आराम कुशल हुनुहुन्छ?
एकदमै आराम छु।
यो अहिले पछिल्लो समय हुन त यहाँ पनि राजनीतिमा सक्रिय मान्छे होइन, सांसद, सङ्घीय संसदको निर्वाचनताका यहाँ पनि सक्रिय हुनुभएको, भाग लिनुभएको व्यक्ति होइन। यो अहिले पछिल्लो समयमा रासोपाका सभापति रवि लामिछाने सम्बन्धित यो निकट केसलाई यहाँले कसरी निहाल्नु भएको छ अहिले?
होइन, यो त राजनीतितिर मलाई त भन्नुपर्दाखेरि नलाग्नु पर्ने रहेछ होइन। अब म पनि तामाङ लोकतान्त्रिक पार्टीबाट दुईचोटि समानुपातिकमा उठे पनि अहिले हाम्रो पार्टी चाहिँ जातीय पार्टी भयो भनेर फेरिएर प्रिय लोकतान्त्रिक पार्टी भएको छ। र यसलाई नजिकबाट हजुरले जुन सोधेको प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ मलाई खिन्नता बोध भइरहेछ क्या।
हजुर हजुर
राजनीति भनेको चाहिँ नीतिहरूको नै राजालाई राजनीति भन्ने हो।
हजुर।
यस्तो राम्रो नीति बनाउनु पर्नेमा यहाँ चाहिँ फोहोरी खेल जस्तो मैले चाहिँ महसुस गरेँ। मेरो व्यक्तित्व धारणा हो यो, कसैलाई दोष लाउने कुरा होइन। अब हाम्रो रवि लामिछानेज्यूको हिसाब किताबमा भन्दा चाहिँ उहाँलाई अब एक किसिमको अब पहिलादेखि नै विभिन्न किसिमको आरोप प्रत्यारोप खेप्दै आउनुभयो। उहाँले सामाजिक काम गरेर धेरै राम्रो गर्नुभएको थियो, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। अब सबै कुराले गर्दाखेरि उहाँलाई अहिले बढी दुःख दिया मान्छु म चाहिँ,
ए रवि लामिछानेलाई दुःख दिएको हो?
अब त्यस्तै लाग्यो मलाई चाहिँ। किनभनेदेखि यो काहीँ पनि यसरी घुमाउने पर्यटकलाई जस्तो घुमा जस्तो चाहिँ कसैलाई पनि घुमाएको मलाई चाहिँ थाहा छैन अहिलेसम्म। जसलाई सजाय दिँदा भयो होइन, जो आरोपित भयो, कैयौँ व्यक्ति देखियो, तर उहाँलाई जति घुमाएको व्यक्ति चाहिँ अरू हुनुहुन्न होला जस्तो लाग्छ मलाई नेपालमा।
अहिलेसम्म तपाईँको यो जीवनको अनुभवमा चाहिँ रवि लामिछानेलाई जतिको यसरी चाहिँ घुमाइएर चाहिँ कोही कसैलाई पनि यो चलाइएको थिएन यस्ता केसहरू पनि।
मेरो अनुभवमा चलाइएको नि थिएन र अब नचलाइयोस् पनि यस्ता खालको घिना फोहोरी खेल विश्वले हेरिरहेको हुन्छ त हामीलाई त होइन। हामी त
र अब भर्खरै रामहरि सर, अलिकति अब यो अहिलेको ताजा तथ्यसँग नजिक हौँ हामी। जस्तो अहिले एकजना व्यक्ति जो छानबिनका सन्दर्भमा प्रहरी हिरासतमा हुनुहुन्छ, रासोपा सभापति लामिछाने, र उहाँको एउटा तस्बिर सार्वजनिक भयो जुन तस्बिरका कारण अहिले नेपालको गृह मन्त्रालयदेखि लिएर सोसल मिडिया उग्र रूपले तातिरहेको छ।
हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यो तात्नु पनि पर्छ यस्ता कुरा आउँदाखेरि, उग्र रूपले तातेको पनि यो स्वाभाविक मानिन्छ मान्न चाहिँ। तर जहाँसम्म मलाई लाग्छ यो तपाईँको उहाँको तस्बिर हो या होइन, अब विभिन्न किसिमका कुराहरू त आएका छन्, एकदम भाइरल भएर आएको छ यो कुरा। हजुरले पनि भन्नुभयो, मलाई पनि मनमा कता कति के हो त यो भन्ने प्रश्न उठेर आएको छ। तर यसमा मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ नै व्यक्ति हो या होइन भन्ने चाहिँ अब नजिकको को व्यक्तिले भन्ने त उहाँ नै हो भनेर चाहिँ
त्यही त त्यसको लागि त सरोकारवाला निकाय अर्थात् गृह मन्त्रालय निकट प्रहरी प्रशासनले पनि त यो बेला आम सर्वसाधारणलाई खुलस्त पार्नको लागि पत्रकार सम्मेलन गर्नु पर्दैन उहाँहरूले चाहिँ?
हो। यो चाहिँ उहाँहरूको कमजोरी देखिन्छ। यो डेफिनेटली मैले कमजोरी भन्दछु यसलाई, किनभने उहाँहरूले चाहिँ किन लुकाउनुहुन्छ त कुराहरू? यो कारणले हो, यो मान्छे झुटो भनेर झुटो प्रसारण गर्ने कोही व्यक्ति छन् भने यो साइबर ब्युरोको के काम भोटाइटीको होइन, उहाँहरूले चाहिँ गएर छानबिन गरेर कसरी हुन्छ के गरे हुन्छ पत्ता लगाउँ भन्दाखेरि तुरुन्तै पत्ता लाग्छ हरेक केसहरू हरेक कुराहरू भने उहाँहरू साइलेन्समा बस्नुको अर्थ चाहिँ अब बुझ्न सकिएन यसमा।
त्यही त, यसरी एउटा गोपनीयता नै भङ्ग हुन्छ भने हिरासतमा भएको व्यक्ति होइन, यहाँ त मानवाधिकारका कुराकानी पनि होला नि त, होइन र?
हजुर, मानव अधिकारको कुरा कहानी पनि छन्, मानव अधिकार सङ्गठन छ होइन, एसोसिएसनहरू छन् मानव अधिकारका। यो त तपाईँको तदारुकताका साथ मानव अधिकारले छानबिन गरेर यो कुरा पत्ता लगाएर यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले रोक्न सक्ने सम्मको एउटा अधिकार प्रयोग गरेर रोक्न लाउनुपर्छ। उहाँहरूले अराउने हो भन्ने हो वा अथवा कति प्रयोग गर्ने हो, उहाँहरूको अधिकार के के छ त्यो अनुसार।
ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, यहाँको जुन बुझाइमा चाहिँ के त अहिले रविमाथि अन्याय गरेको हो सरकारले?
यो सबै कुरा म नजिकबाट
अन्य सहकारीका कुरा छोडिदिउँ, होला दोषी होलान् या नहोलान्, उनी छानबिनको यो समयमा छन् होइन, तर यो जुन चाहिँ एउटा रवि लामिछानेकै ठाउँमा अर्को कुनै व्यक्ति भए पनि यसमा चाहिँ के त सरकारले अन्याय गरेको हो?
हजुर,
यसरी सामाजिक सञ्जालभरि फोटो ल्याउनु, उहाँका चरित्रहरू चाहिँ देखाउनु होइन, यसमा चाहिँ अन्याय गरेको हो त?
यो त तपाईँको रवि लामिछानेजीलाई एउटा उहाँ सभापति, रास्वपाको सभापति पनि हुनुहुन्छ र उहाँले धेरै सामाजिक काम गरि पनि रहनु भएको छ र उहाँ जहाँ जाँदाखेरि किन चाहिँ पब्लिक तात्छ, उहाँ जहाँ जानुहुन्छ पब्लिक त्यहीँ तात्छ। उहाँ अन्यायमा परेको जस्तै देखियो त्यो हिसाब किताबले चाहिँ, किन भनेदेखि अब उहाँ अन्यायमा परेको भन्ने अरू जुन जनताहरूलाई नलागेको भएदेखि त किन त्यसरी माहौल तातेर आउँथ्यो त? जहाँ जाँदा नि उहाँलाई नवलपरासी लान्छन् वहीँ तात्छ, पोखरा लान्छन् वहीँ तात्छ होइन,
चितवनमै तातिएको छ बाह्र।
निजगढ पुर्याउँछन् त्यहीँ तात्छ होइन, बाह्र निजगढ होइन। अब जहाँ जाँदाखेरि पनि उहाँ गएको ठाउँमा माहौल तात्नुको अर्थ त केही न केही उहाँहरू पनि सबै अबुझ छैनन् होला नि त ती कुर्लनेहरू, उहाँहरूले नि बुझेको होला नि। त्यो हिसाब किताबले पनि अन्याय भएको भन्ने चाहिँ बुझिन्छ। जस्तो सुशीला कार्कीजी बोल्नुभयो, उहाँ त पुरानो प्रधान न्यायाधीश हो नि त, उहाँले धरी अन्याय भएको भनिसकेपछि हामी सर्वसाधारणले उहाँलाई अन्याय पऱ्यो भन्नु ठुलो कुरो मलाई लागेन।
रवि प्रधान न्यायाधीश। भनेपछि सुशीला कार्कीको भनाइलाई हामीले सापट लिने हो भने पनि रविमाथि चरम रूपले अन्याय चाहिँ भएको छ।
अन्याय भएको छ यो त। अब उहाँ मात्रै होइन होला नि त, त्यस्ता दोषी नै छन्, उहाँ रवि लामिछाने दोषी नै हो भने पनि उहाँका चाहिँ नि भन्दा कति तह तबका माथिका पनि त दोषी छन् नि यहाँ, उहाँहरूलाई चाहिँ कारवाही किन भएन त होइन?
अन्य राजनैतिक दलका व्यक्तिहरू जस्तो पूर्व मन्त्रीहरू पनि छन् नि त यसमा दोषी।
सबै धेरै नै हुनुहुन्छ, हामीले पनि नाम सुनेका छौँ, किन भन्नु यहाँबाट होइन, हामीले नभनौँ। हामी पनि राजनीतिलाई नजिकबाट निहालिसकेको व्यक्ति, उहाँहरूले रिसाएर हुने कुरो होइन यो। गल्ती छ भने गल्तीलाई महसुस गर्न चाहिँ जान्नु पर्यो। मानव जीवनले त के गर्नुपर्ने हो भने सके सहयोग गर्ने, नसके दुःख दिनु भएन नि त। आफू पनि त मानव हो नि, अर्कालाई मात्रै दुःख दिएर चाहिँ नि यो हजुर जुन कुनै व्यक्तिलाई अन्यायबाट चाहिँ न्याय दिनु पर्यो के, त्यो मात्रै न्याय हो।
जुन कुनै व्यक्ति रवि लामिछानेलाई मात्रै होइन, जुन कुनै व्यक्तिलाई पनि।
नेपालमा बुद्ध जस्तो जन्मेको देशमा होइन, यही नै चाहिँ अनि न्यायको भिख माग्दै हिँड्ने हामी बेकारमा हो। प्रमाण जुट्या भने तुरुन्तै कारवाही गरेर एउटा चाहिँ तपाईँको अदालतमा अदालत प्रक्रिया कानुनको छुट्टै छैन प्रक्रिया होइन।
अदालती प्रक्रिया कानुनको छुट्टै छ नि त।
अनिखेर के हाम्रा चाहिँ नि यो तपाईँको चाहिँ नि पुलिस भनौँ न गृह मन्त्रालयबाट पुलिस प्रशासनले मात्रै चाहिँ तपाईँको घुमाइरहनु पर्छ भन्ने त छैन मलाई होइन। ठेट कुरो के हो पत्ता लगाएपछि कारवाही अगाडि बढाए भइ त गयो नि। उहाँ दोषी भए, दोषीको भागीदार त हुन्छु भन्नु पनि भएको छ, तर उहाँ मेरो पार्टी पनि होइन होइन। एक्लो व्यक्तिको मानव जातिको अधिकारको हिसाब किताब मात्रै मैले भनेको होइन। यो त उहाँलाई अन्याय भएकै देखिन्छ,
रवि लामिछानेलाई चरम रूपले अन्याय चाहिँ भएको छ।
अन्याय भएको छ। जहाँ राति उठाएर तपाईँको चाहिँ नि निन्द्रामा लिएर जाने एकजना चाहिँ नि को राजनीतिज्ञ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो पुलिसले टिपेर लगे, पुलिसले टिपेर लाँदा पुलिसको चाहिँ मानहानि भएन र भनेर भन्नुहुन्थ्यो। काम गर्ने मान्छेको त मानहानि कसरी हुन्छ र, होइन? सजाय दिने मान्छेको त मानहानि हुँदै हुँदैन नि, सजाय खाने मान्छेको पो मानहानि भयो त। त्यो पनि कुरा मलाई ठिक लागेन, अस्ति देखाएको थिएँ, हजुरले आज मिडियामा ल्याउनु भयो, मलाई खुसी लाग्यो। यो कुरो चाहिँ मलाई भन्न मन लागेको थियो। यस्तो खालको पाङदुरे गफ चाहिँ हतपत कसैलाई सुहाउँला जस्तो लाग्दैन।
भनेपछि यो
हामी घाँसदाउरेलाई पनि अलिअलि थाहा भएको विषय हो क्या यो चाहिँ।
तर यही सन्दर्भमा गृहमन्त्रीले चाहिँ अहिले भन्नुहुन्छ, रमेश लेखकले जुन हिजो फोटो ल्याए ती व्यक्तिलाई पो समातेर कारवाही गर्नु पर्यो, छानबिन समिति शुद्ध गठन भइसकेको छ गृहमन्त्रीज्यूको चाहिँ, ताकि यो फोटो कसरी आयो र प्रहरीको पनि त लापरवाही हो नि त एक हिसाबले सर्वसाधारणले बुझ्ने हो भने त, होइन र?
हजुर, हो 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 हो
यो त गोपनीयताको कुरा छ नि त यहाँ त, होइन?
छ हो।
अब यो फोटो हाल्ने मान्छेलाई पो समातेर कारवाही गर भनेर भनिराख्नु भएको छ। के लाग्छ तपाईँको बुझाइमा, गृहमन्त्री अलिकति नेपालमा अहिलेको पछिल्लो समय गृहमन्त्री अपरिपक्व व्यक्ति जानुभएको हो अर्थात् के लाग्छ?
होइन, उहाँ अपरिपक्व व्यक्ति चाहिँ होइन, उमेरले हरेक अनुभवले रमेश लेखक अहिलेको उहाँ राजनीतिज्ञ पनि होइन, होइन? अब नेपाली कङ्ग्रेसका उहाँ प्रखर व्यक्ति हुनुहुन्छ, तर उहाँको भनाइपट्टि किन यो ढलमल भयो यो चाहिँ उहाँले नै जान्ने कुरा हो।
जस्तो उहाँकै पार्टीकै कुराकानी गर्ने हो भने गृहमन्त्री लेखक अहिले काङ्ग्रेसका, होइन?
हजुर हो,
काङ्ग्रेसकै सांसदहरूले सोधिराख्नु भएको छ हाम्रो गृहमन्त्रीमा कमी कमजोरी भेटियो भनेर उहाँहरूले नि त आवाज उठाइराख्नु भएको छ नि, होइन र?
उहाँले आवाज उठाइराख्नु भएको छ भनेदेखि उहाँहरूले सपोर्ट गर्नु नै उहाँहरूकै गल्ती हो क्या, पार्टीभित्रैको कुरा त्यो चाहिँ।
जस्तो डाक्टर सुनिल शर्माले भन्नुभएको छ गृहको कारणले गृहले यतिसम्म गर्न हुन्थेन रवि लामिछानेलाई।
हजुर
रवि लामिछाने मात्रै होइन, कुनै पनि व्यक्तिको राइट्स छन्, त्यहाँ मानव अधिकारका कुराकानी हुन्छन्।
हजुर,
छानबिन हुँदा हुँदै पनि किन चारै पाँचै जिल्लामा घुमाइयो त्यसरी रातारात घुमाऊ नघुमाऊ होइन, कुनै पनि व्यक्तिलाई चाहिँ उजुरी परेको छ भने घुमाऊ, तर राति राति घुमाउनु पर्छ र त्यो त गृहमन्त्री लेखकले जिम्मेवार बन्नुपर्छ भनेर बोल्नु भएको छ नि।
होइन यो चाहिँ तपाईँको उहाँहरूले त्यही त भन्दछु म, उहाँहरूले गरेको यो नाटकीय पारा चाहिँ यो सर्वसाधारण जनतालाई नि मन परेको विषय होइन। त्यही भएर रवि लामिछाने जहाँ जानुहुन्छ त्यहाँ जनताहरू उर्लिएर चाहिँ यो किन ल्याएको यहाँ, हाम्रो न्याय दिए यस्तो पनि गर्ने भनेर सबैको चित्त नबुझिया विषय यही भएर जनमानस उर्लेको जस्तो मैले बुझेको छु।
पक्कै पनि यो यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद र मलाई जुन मिडियामा हजुरले ल्याउनु भयो, हाम्रो आर्ने मित्र, मेरो मित्र पनि हुनुहुन्छ तपाईँ, म पनि हिजो फोटोग्राफर थिएँ र हरेक कुरा गर्दै जाँदा बुझ्दै जाँदाखेरि यसरी दुःख चाहिँ यो नेपालमा कसैलाई नदियोस्, बरु अन्याय र न्याय के छ एकै ठाउँबाट छुट्याएर के सजाय पाउँछ त्यही गर्दै हुन्छ। मृत्युदण्ड दिने भए पनि मृत्युदण्ड सिधै दिए भइ त हो नि, किन मान्छेलाई बेकारमा रातारात उठाएर दुनियाँ गरेर अति नै पीडा दिनु? यो पीडा दिँदाखेरि आफूलाई पनि अभिशाप लाग्छ, यो चाहिँ बुझ्नु पर्यो, सम्पूर्णले बुझ्नु पर्यो।
हस् हस् धन्यवाद।
यो जोसुकै हुनुहोस्, मानव जीवनमा मानवले मानवलाई बढी दुःख दिनु हुँदैन, त्यो अभिशाप आफैलाई फर्किन्छ।
हस् छुट्टिन्छौँ सर।
आकाशतिर फर्केर थुक्यो भने आफ्नै निधारमा पर्छ पर्छ एक दिन। यो चाहिँ सबैले बुझ्नु होला।
हस्।
यो मेरो कडो भयो, जे भयो जसो भयो, जे बोले बोल्न जानेको छैन, सम्पूर्णलाई माफ पाउँ है।